पत्रकारिता क्षेत्रको सबलीकरणका लागि पत्रकार नै जिम्मेवार हुनुपर्ने स्थानीय तहका प्रतिनिधिले बताएका छन्। नेपाल पत्रकार महासंघ कोशी प्रदेश समितिले धनकुटामा आयोजना गरेको पत्रकारिता क्षेत्रमा सबलीकरण गर्न तथा स्थानीय तहको भूमिकाबारे छलफल कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले स्थानीय तहले नीति निर्माण, कानूनी संरचना तथा पत्रकारिता क्षेत्रमा देखिएका अवसर तथा चुनौतीहरूको बारेमा अध्ययन गरिरहेको बताएका छन्। धनकुटा नगर प्रमुख चिन्तन तामाङ, साँघुरीगढी गाउँपालिका अध्यक्ष जितेन्द्र राई लगायत जनप्रतिनिधिले पछिल्लो समय बजेट विनियोजन भएमा समाचार लेख्ने, नभए समाचारको काम नगर्ने काम पत्रकारहरूले गरिरहेको बताउनुभयो। त्यस्तै महालक्ष्मी नगरपालिकाकी उपप्रमुख मन्जु कार्कीले विभिन्न शीर्षकमा नगरपालिकाले पत्रकारिताको क्षेत्रमा बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
उहाँहरूको प्रचार प्रसार, उहाँको चाहिँ इन्टरभ्यू लिएका आधारमा पनि पैसा जाने गर्छ। त्यो कसले कसको बढी प्रचार प्रसार गर्छ होइन गर्नु छ, उसलाई जाने गरेको पनि पाइएको छ। र यथार्थ कुरोमा, यथार्थ पालिकाहरूका विषयहरूमा पनि हामीले हेरिरहँदाखेरि अब जसले अब एउटै अफिस राज्यको पैसा खर्च गरिरहँदा पनि कतिपय पत्रकारज्यूहरूबाट के पनि भएको छ भने यहाँहरूलाई अन्यथा नहोस्, सबैले त्यो गर्नु भएको छैन।
नेपाल पत्रकार महासंघ धनकुटा शाखाको समन्वय तथा आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहयोगमा सम्पन्न कार्यक्रममा धनकुटाका संचार माध्यमको अवस्थाको विषयमा पत्रकार महासंघ धनकुटाका अध्यक्ष विदुर खवासले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा संचार नीति निर्माण गरी स्थानीय पत्रकारिता क्षेत्रको सबलीकरणमा साझा प्रतिबद्धतामा उपस्थित जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतहरूले हस्ताक्षर गर्नुभएको छ।